नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग कुराकानीमा हुनुहुन्छ चितवन मेडिकल कलेज सीएमसीका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर केशव आचार्य हुनुहुन्छ। उहाँसँग रहेर हामीले महिनावारी गडबडी र प्रजनन क्षमतामा यसले पार्ने असरहरूको बारेमा आज कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कालिका एचडी टेलिभिजनमा।
नमस्कार।
आजकल सानै उमेरदेखि महिनावारी गडबड हुन थालेको धेरै कुराहरू आइरहेको छ होइन, हस्पिटलमा पनि त्यो केस बढिरहेको छ होला। यसले पछि गर्भधारणमा चाहिँ कस्तो समस्याहरू निम्त्याउँछ?
अहिले महिनावारीको गडबडी समस्याहरू किशोरावस्थादेखिको युवतीहरूमादेखि लिएर माथिल्लो उमेरसम्म देखिरहेको छ। अब यस्तो महिनावारी गडबडी विभिन्न कारणले हुनसक्छ। यसमा चाहिँ कहिले यसले गर्दाखेरि भोलि गर्भधारण गर्ने क्षमतामा कुनै कुनै कारणहरू छ, त्यसको उपचार भएन भने असर पार्न सक्ने हुन्छ। महिनावारी अहिले गडबडी भयो भनेर त्यसले भोलि गर्भ अवस्थालाई सबै परिस्थितिमा अप्ठ्यारो पार्छ भन्ने होइन। जस्तो महिनावारी गडबडी हुने कारणहरू के हुन्छ भने भर्खरै किशोरावस्थाका अगाडिका महिनावारी साइकलहरू अलिअलि गडबड हुन सक्छन्, बिस्तारै परिपक्व भएपछि यो रेगुलर हुने हुन्छ। कतिपय अवस्थामा कुनै अवस्थाहरू हुन्छन् रोगहरूले पनि, जस्तो थाइरोइड डिसअर्डरहरू, त्यसपछि हाम्रो चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम पिसिओडी वा पिसिओएस, यिनीहरू यस्तो यस्तो अवस्थामा चाहिँ त्यसले महिनावारी गडबडी पनि हुन्छ। यसलाई चाहिँ राम्रोसँग म्यानेज गरिएन, उपचार गरिएन, भोलि यिनीहरूले नै बच्चा बस्न अप्ठ्यारो पार्ने र बाँझोपनको समस्याहरू दिन सक्ने, साथै अन्य समस्याहरू पनि दिन सक्ने हुन्छ।
जस्तै परिपक्व भएको 20 देखि 25 वर्षको बिचको महिलाहरूमा पनि 3 महिना 4 महिनामा एकपटक मिन्स हुने यस्ता समस्याहरू बढी देखिरहेछ नि।
त्यसको लागि चाहिँ के हुन्छ भने धेरै जसो केही अरू केही कारण छ कि भनेर हामीले हेर्नु पऱ्यो, डक्टरकोमा आएर गाइनोकोलोजिस्टमा चेक जाँच गर्नु पऱ्यो। अब यसमा कहिलेकाहीँ हर्मोनल कारणहरू हुन्छ प्रायः जसो त। अब तपाईँको हर्मोनल कारणहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ उपचार गरेर यसलाई चाहिँ महिनावारी नियमित गराउनु पर्ने हुन्छ। साथै अब अरू केही कारण छन् त्यसको उपचार गर्नुपर्ने हुन्छ। अब तपाईँको चाहिँ महिनावारी अब जस्तो विवाह भइसकेको महिलामा अब त्यसरी लामो समयसम्म गडबडी हुँदा कहिलेकाहीँ त्यसमा चाहिँ एनोभुलेटरी टाइपको मेन्स्ट्रुएसन भइरहेछ कि होइन, अन्डाहरू निस्किरहेको छैन, त्यस्तो यस्तो परिस्थितिहरू पनि हुनसक्छ। तिनीहरू सबैले चेक जाँच गर्नुपर्ने हुन्छ। तिनीहरूले चाहिँ बच्चा बस्नमा असर पार्न सक्छ।
जस्तै दम्पतिहरूमा यौन जीवन सामान्य चलिरहेको छ होइन, तर वर्षौँदेखि चाहिँ ट्राई गर्दा पनि गर्भधारण हुन सकेको छैन भने यसका कारणहरू के के हुन सक्छन् र चाहिँ उपचारमा आउने खासमा?
निकै सान्दर्भिक प्रश्न उठाउनु भयो। यो चाहिँ धेरै जसो मान्छेहरू, धेरै जसो कपालहरू आउनुहुन्छ, उहाँहरूले कस्तो हुन्छ नि, यौन जीवन त सामान्य छ तर बसिरहेको छैन है, अब यस्तोमा के गर्ने? कि त यौन जीवन सामान्य हुँदाखेरि होइन त बच्चा बस्नुपर्ने, हामी नियमित सम्पर्कमा पनि छ, दुवैजनाले यौन सम्पर्कलाई इन्जोय पनि गरिरहेको छ है, तर बसिरहेको छैन। यसमा मूलत के बुझ्नु पऱ्यो भने नियमित यौन सम्पर्क भइरहेछ त हुँदैमा बच्चा बस्छ भन्ने होइन। बच्चा बस्नको लागि यौन सम्पर्क त हुनु पऱ्यो, तर त्यसमा विभिन्न कुराहरू थाहा पाउनु पऱ्यो। कस्तो हुन्छ भने त्यसमा चाहिँ कहिलेकाहीँ पुरुषकोमा पनि र महिला, यसमा म छुट्याएर भन्छु, पुरुषमा के हुन्छ भने नियमित सम्पर्क भइरहेछ, उसको वीर्य पनि स्खलन भइरहेछ, तर कहिलेकाहीँ वीर्यमा स्पर्म भित्र चाहिँ है सिमेनमा स्पर्म हुन्छ, स्पर्मको काउन्टहरू कम हुनसक्छ जति चाहिने हो गर्भधारण गर्नको लागि, त्यसको कन्सन्ट्रेसन, अन्त जुन स्पर्म हुन्छ जुन वीर्य, त्यसको मोटिलिटी, मर्फोलोजी, अरू प्यारामिटरहरू पनि हुन्छ जुनले तपाईँको यौन जीवनलाई असर त पार्दैन सिधै रूपमा, तर के हुन्छ बच्चा बस्न अप्ठ्यारो पार्न सक्छ। त्यस्तै महिलामा पनि समस्या हुनसक्छ, उसको कहिलेकाहीँ अन्डाहरूको समस्या हुनसक्छ, ओभुलेसन नहुने समस्या हुनसक्छ विभिन्न हर्मोनल कारणले गर्दाखेरि, उसको पाठेघरको नलीमा साँगुरिएको के त्यस्तो समस्या हुनसक्छ, उसको पाठेघरमा समस्या हुनसक्छ, महिलालाई हर्मोनल समस्या हुनसक्छ, जुनले उसको यौन जीवनमा त असर पारेको छैन तर बच्चा बस्नमा असर पारेको हुनसक्छ।
जस्तै पुरुषको वीर्य चाहिँ कति मात्रामा हुनुपर्छ गर्भधारण हुनको लागि, त्यसको आकार होइन, यसमा पनि विशेष ध्यान दिनुपर्ने रहेछ नि।
यसमा चाहिँ के हुन्छ भने यसको चाहिँ एउटा निश्चित क्राइटेरिया छ पुरुषको वीर्य है। वीर्यलाई चाहिँ कस्तो हुन्छ भने वीर्य त हामीले चाहिँ भनेको चाहिँ हाम्रो जसलाई हामी अङ्ग्रेजीमा सिमेन भनिन्छ है, यसभित्र हाम्रो स्पर्मेटोजुआ हुन्छ प्लस अरू फ्लुइडहरू भयो भनेर सिमेन बन्छ। अब यसको चाहिँ हामीले एउटा यसलाई चाहिँ हामीले इभ्यालुएसन गर्नुपर्ने हुन्छ। जस्तो कि हामीले चाहिँ वीर्यको जाँच अरूभन्दा के पृथक हुन्छ भने वीर्यको जाँच गर्नको लागि तपाईँले त्यो हस्पिटल सेटिङमै आएर त्यसलाई आधी घन्टाभित्र त्यो स्याम्पलको हामी जाँच गर्नुपर्ने हुन्छ। त्यहीँ आएर यसमा अलिकति एउटा कस्तो अरूभन्दा फरक छ भने अलिकति सुन्दाखेरि मानिसलाई अप्ठ्यारो लाज लाग्ने हुनसक्छ। अस्पतालमा आउने अनि वीर्यको जाँच गर्नलाई डक्टरले त्यहाँ डिब्बा दिनुहुन्छ, उसलाई चाहिँ गएर हस्तमैथुन गरेर है, त्यो डिब्बामा हालेर ल्याएर भन्नुहुन्छ है। यो भन्दाखेरि कतिपय नबुझेकोलाई त अलिकति अक्वर्ड लाग्न सक्छ, जस्तो हाम्रो अब अलिकति स्टिगमा हुनसक्छ। यसमा चाहिँ अब अस्पतालमा गयो हस्तमैथुन गरेर दिने रे भन्ने धेरै जसो है मान्छेलाई चेतनाको अभावले। तर यसमा चाहिँ के हुन्छ भने यसको लागि हामीले चाहिँ वीर्य जाँचको लागि हामी प्राय 72 घन्टासम्म यौन सम्पर्क नगरिकन वा हस्तमैथुन नगरिकन आउनु, अनि त्यसपछि आएर स्याम्पल दिने। त्यसमा स्याम्पललाई चाहिँ हामी त्यो इमिडिएट कलेक्ट गरेर हामी माइक्रोस्कोपमा राखेर हामी हेर्छौँ। त्यसमा नत्र यत्तिकै हेर्दा त तपाईँको वीर्यको मात्रा आइरहेको छ तर भित्र के छ त हामीलाई थाहा हुँदैन, किन नाङ्गो आँखाले त माइक्रोस्कोपमा राखेर हेर्नुपर्छ। त्यसपछि त्यो नियमित चेक जाँचहरू गर्ने होइन, केही त्यस्तो छ भने वीर्यको जाँच पनि गराउनु पर्यो। अब हाम्रो सोसाइटीमा के छ भने एउटा सोसियल स्टिगमा छ। अब महिलाहरूको यो इन्फर्टिलिटी जसलाई बाझोपन पनि भन्छ, निसन्तानपन, जसमा चाहिँ हामीलाई चाहिँ महिलाहरूको मात्र दोष जस्तै देखाउने जनरल हाम्रो मूलत त्यस्तो खालको बुझाइ छ है। अलिकति हाम्रो पुरुष प्रधान समाज भएर पनि होला, अथवा कतिपय पुरुषहरूले चाहिँ चेक गर्न नमान्ने है, त्यो कारणले गर्दाखेरि यस्तो इस्युहरू हुन्छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ अब ठ्याक्क तपाईँको
भनेको बाँझोपन भन्ने शब्दले पुरुषलाई पनि छुन्छ।
यो बच्चा जन्माउनु भनेको त महिला पुरुष दुइटै नभए है, एउटा हातले ताली त बज्दैन है, एउटै रथका दुईवटा पाङ्रा हुन्। यो बच्चा पाउनु भनेको हामीले हो धेरै भूमिका बच्चा गर्भ पेटमा बोक्नेदेखि लिएर डेलिभरी गर्ने भूमिका त महिलाले को देखिन्छ होइन, तर पुरुषको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ है। र यो बाँझोपन समस्यामा मेल फ्याक्टर भनिन्छ, पुरुषबाट हुने मेल फ्याक्टर पनि हाम्रो लगभग 30 देखि 40% हुन्छ र कतिपयमा चाहिँ महिलामा पनि हुन्छ, पुरुषमा दुवैमा भएर त्यो लगभग आधा जस्तो हुन्छ यो मोटामोटी है तथ्याङ्क अनुसार।
जस्तै हामीले वीर्यको कुरा गर्दै थियौँ, त्यो चाहिँ जस्तै तपाईँहरूले चेकअप गर्दाखेरि वीर्यको मात्रा कम देखियो अथवा चाहिँ केही समस्या देखियो भने त्यसको नर्मल्ली चाहिँ व्यक्तिले कसरी सुधार गर्न सक्छ, सरसल्लाह उपचार पद्धति के के हुनसक्छ?
यस्तो वीर्यको जाँच गरेपछि त्यसमा वीर्यमा नि विभिन्न प्यारामिटर हुन्छन् है। यसमा चाहिँ हामी अङ्ग्रेजीमा सामान्य बुझाइ गर्नु, वीर्यमा चाहिँ के हुन्छ भने एउटा फ्लुइड हो, त्यो भित्र चाहिँ एउटा माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ जुन स्पर्म देखिन्छ, स्पर्मेटोजोआ भनिन्छ, त्यो चाहिँ अब सामान्य हेर्दाखेरि के हुन्छ माइक्रोस्कोपमा हेर्दा तपाईँले त्यो चेपागाडा हुन्छ नि त्यो भ्याकुदा त्यस्तै खालको ट्याडपोलको त्यस्तै मुभमेन्ट हुन्छ। अब त्यसको महत्त्वपूर्ण प्यारामिटरहरू काउन्ट भनेको त्यो कति छ, त्यो हामीले दिएको वीर्यको पर एमएलमा कति काउन्ट छ, टोटलमा कति काउन्ट छ, अनि कन्सन्ट्रेसन पर एमएलमा कति छ। त्यसपछि त्यसको मोटिलिटी, त्यो कसरी वीर्य मुभमेन्ट गरिरहेको हुन्छ, वीर्य चाहिँ अगाडि बढ्नै जानुपर्छ है। त्यो चाहिँ एउटा प्राकृतिक रूपमा त्यसको एक किसिमको मोसन हुन्छ, एउटा अन्डुलेटिङ मुभमेन्ट भनिन्छ त्यसलाई चाहिँ। त्यो मुभमेन्टहरू कसरी कति मोटिलिटी छ र त्यसको आकारहरू पनि, वीर्य भएको चाहिँ आकारहरू धेरै किसिमको आकार हुन्छ, त्यसको चाहिँ नर्मल मोर्फोलोजी फर्म के छ, यी कुराहरू हरेक कुराको होइन। त्यसमा चाहिँ अब पस सेल्सहरू के छ, अरू फ्याक्टरहरू के छ भनेर यसलाई चाहिँ माइक्रोस्कोपिक एनालाइसिस गरेर त्यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। त्यसको लागि उहाँहरू आएर अनि त्यस अनुसार पनि अब कहिले वीर्यको काउन्ट मात्र कम हो कि, कन्सन्ट्रेसन मात्र कम हो कि, मोटिलिटी कम हो कि, मर्फोलोजीमा केही हो, अथवा वीर्य नै मा चाहिँ स्पर्मै छैन कि, यिनीहरू सबैको फरक फरक हुन्छ है। अब कतिमा उपचार पद्धतिहरू हामी इन्डिभिजुअल केस बेसिसमा, किनभने अब सामान्यतया भन्दाखेरि अब धेरै कुरा टेक्निकल कुराहरू आउँछ, किनभने माइक्रोस्कोपिक लेभलमा इन्टरप्रेट गर्ने कुरा हो है। यसमा चाहिँ त्यो भएको हुनाले एकचोटि अस्पताल आएर चेक गरेर त्यो इन्डिभिजुअल केसको उपचार पनि हुन्छ। वीर्यको त्यो पुरुषमा कुनै निसन्तान सम्बन्धी समस्या भएको भए मान्छेलाई कति भ्रम हुन्छ भने पुरुषको समस्याको उपचार हुन गाह्रो छ, त्यस्तो होइन, थुप्रै छ पुरुषको समस्याको पनि उपचार हुन्छ। त्यसलाई त्यही भएर त्यसमा निसङ्कोच डाक्टरकोमा आएर चेक जाँच गर्न कुनै लजाउनु पर्ने अवस्था रहेन।
जस्तै विवाहपछि ढिलो सन्तान पाउने प्लान बनाइरहेका हुन्छन् नि दम्पतिले, यसले चाहिँ गर्भधारणमा कतिको समस्या निम्त्याउँछ?
अब तपाईँले यसमा चाहिँ यस्तो एउटा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। अब जस्तो गर्भधारण भनेको चाहिँ अब जस्तो महिला पुरुष हामीले चाहिँ अब प्रकृतिले दिएको, प्रकृतिले के दिएको भने तपाईँ महिलाहरू रजस्वला भएको मिन्स भएपछि एउटा चाहिँ बायोलोजी, ह्युमन बायोलोजीले महिलाहरू बच्चा पाउनु क्यापेबल हुन्छ हो, ह्युमन बायोलोजीले भनेको। पुरुषहरू पनि अब आफ्नो टिनेज पछि एउटा बच्चा पाउनु क्यापेबल हुन्छ। तर हामीले के हुन्छ नि, हाम्रो चाहिँ एउटा लिगल एज पनि छ म्यारिजको है, अनि त्यसपछि अर्ली प्रेग्नेन्सीहरू चाहिँ अब अलिकति स्वास्थ्यको लागि पनि हानिकारक हुने हुनाले अब तर हामीले चाहिँ के छ भने अहिले के ट्रेन्ड आयो, अहिलेको जीवन एकदम व्यस्त जीवनशैली भयो, मान्छे क्यारियर बनाउनुतर्फ लाग्यो हो, त्यसको सकारात्मक पक्षहरू पनि छन्। पहिले पहिले अब हाम्रो होइन हजुरबा जिजुबाको पालामाहरू हामी पनि सुन्छौँ होला, उहाँहरू 15 वर्षमा बिहे गर्नुहुन्थ्यो, 30 वर्षमा त नाति नातिना खेलाइसक्नु। अहिले के छ, 35-40 वर्ष पुगेपछि बल्ल बिहे गरेर बच्चा पाउने, त्यति ढिलो प्लान गरिरहेको हुन्छ हो। अब उहाँहरूको क्यारियर सेटल भएपछि गर्ने किनभने यसले भन्ने हुन्छ, त्यो उहाँहरूको आफ्नो विचार हो, तर ह्युमन बायोलोजीले त त्यो मान्दैन। के हुन्छ भने अब ढिलो बिहे गर्नाले के हुन्छ तपाईँ, अथवा बिहेपछि लामो समय ग्याप राख्नाले के हुन्छ भने हाम्रो शरीरको चाहिँ एउटा प्रोडक्टिभ है, बच्चा पाउन सक्ने क्षमताको एउटा निश्चित बायोलोजिकल एज छ। जस्तो महिलाहरूमा तपाईँको 30 वर्ष पुगेपछि अन्डाको क्वालिटी क्वान्टिटीहरू कम हुँदै जान्छ, बच्चा अरू विभिन्न समस्याहरू आउँछ, बच्चा पाउने क्षमता ह्रास हुँदै जान्छ 30देखि 35। र पुरुषमा पनि अलिकति ढिलो 40देखि 45मा बिस्तारै ह्रास हुँदै जान्छ। यो वीर्यको क्वालिटी क्वान्टिटी धेरै प्यारामिटरमा असर गर्छ। त्यो भएको हुनाले हामी जति ढिलो राख्यौँ हाम्रो सम्भावना कम हुने हो। यसको मतलब यो होइन कि मान्छेले 48 39 वर्ष 49 वर्षको महिलाले पनि बच्चा पाउन सक्नुहुन्छ, पुरुषले 60-70 वर्षको त्यो त हामीले देखिरहेकै छौँ समाजमा। तर त्यसमा सम्भावना कम हुँदै जान्छ, त्यसले गर्दा बाँझोपनको समस्याहरू बढी देखिँदै जान्छ।
जस्तै यो इन्फर्टिलिटी अर्थात् बाँझोपन हामीले कुरा गरिरहेका छौँ, यसमा चाहिँ मोटोपन अथवा धेरै दुब्लो हुनु यो फ्याक्टरले चाहिँ कतिको प्रभाव पार्छ?
अब जस्तै यसमा चाहिँ तपाईँले बेसिकल्ली के छ भने इन्फर्टिलिटी होइन, बाँझोपन वा निसन्तानपन, यसमा चाहिँ हाम्रो मोटोपन र पातलोपनले यसले चाहिँ यसको कसरी रिलेसन हुन्छ भने महिलाहरूमा धेरै मोटो भयो भने एकदम ओबेसिटी, त्यसमा के हुन्छ भने त्यसमा चाहिँ हामीसँग हर्मोनको लेभलहरू बढ्छ, टेस्टोस्टेरोन हर्मोनहरूको सबै मेटाबोलिजम भएर इस्ट्रोजेन, त्यसले गर्दा के हुन्छ महिनावारी चक्रमा असर गरिदिन्छ, महिनावारी साइकलहरू इरेगुलर हुने एउटा कुरा त्यो हुन्छ। त्यसले गर्दा के हुन्छ महिनावारी नै गडबडी भयो भने के हुन्छ, अब महिनावारी एक महिनामा हुनुपर्ने महिनावारी 3-4 महिनामा भयो, अब त्यसमा कतिपय अवस्थामा अन्डा ननिस्केको पनि हुन्छ, कुनै बेलामा अन्डा निस्कन्छ, त्यो सम्भावना घट्दै गयो तपाईँको होइन। अब अन्डै निस्केको छैन भने महिनावारी भइरहेछ तर अन्डा निस्केको छैन, एनोभुलेटरी भन्छ। त्यस्तोमा के भयो, बच्चा बस्ने सम्भावना त भएन, तपाईँको जुन बिउ नै आइरहेको छैन भने अब त्यस्तो हुन्छ। अब अर्को धेरै पातलो भयो भने पनि के हुन्छ भने त्यसले डाइरेक्टली कज त होइन, तर के हुन्छ भने त्यसले महिनावारीमा गडबडी गराउने, अरू फ्याक्टरहरू एनोभुलेसन गराउने, त्यो कारणहरूले गर्दा हुनसक्छ।
जस्तै यो बाँझोपनको समस्या देखियो, दम्पतिहरूले चाहिँ कुन अवस्थामा पुगेपछि चिकित्सककोमा चाहिँ आउने, अब हाम्रो समस्या रहेछ भन्ने चाहिँ कतिखेर बुझ्छ त्यो दम्पतिले?
अब यसमा चाहिँ हामीसँग एउटा इन्टरनेसनल गाइडलाइन्स जस्तै छ है बाँझोपन। बाँझोपनलाई कसरी डिफाइन गर्ने सबभन्दा पहिला, अब हामीले त यत्तिकै भनिन्छ बच्चा पाएको छैन यो फलाना बाँझोपन होइन, अझ पनि के भन्छ भने बाँझोपन शब्दभन्दा निसन्तान दम्पति भन्ने शब्द प्रयोग गरौँ भन्छ, किनकि बाँझो हो टेक्निकल्ली दुइटै कुरा यो यस्तो चाहिँ कति भन्दाखेरि बाँझोपन अलिकति सुन्दाखेरि अलिकति हुन्छ नि इन्फर्टिलिटी होइन शब्दहरू प्रयोग गर्छ। पहिला चाहिँ लाई चाहिँ हामीले अब सब फर्टिलिटी होइन त्यस्तो टर्महरू युज गरिरहेको छ अङ्ग्रेजीमा पनि। यसको बेसिकली कस्तो छ भने दुईजना महिला पुरुष है विवाहित वा अब अहिले त अनम्यारिड लिभिङ रिलेसनको पनि कुराहरू छ भनौँ, दुईवटा कपल, यो कपल चाहिँ सँगै बसिरहेछन्, तिनीहरूले कुनै परिवार नियोजनको साधन प्रयोग गरेको छैन एक वर्षसम्म है, अनि नियमित रूपमा आफ्नो सेक्स गरिरहेछन्, तैपनि बच्चा बसिरहेको छैन भने हामीले चाहिँ बाँझोपनको लागि इभ्यालुएट गर्नुपर्छ, सब फर्टिलिटी इभ्यालुएसन। वा 35 वर्ष माथिको महिला छ है, महिला पुरुष र उसको हस्बेन्ड वा पार्टनरसँग सँगै छन्, कोसिस गरिरहेछन् पनि भइरहेछ भने हामी 6 महिना दिन्छौँ। यो बेसिकली हाम्रो मोटामोटी रुल भनेको हाम्रो चाहिँ रिकगनाइज प्याटर्न यो हो। अब त्यो भयो। अब कतिपयमा चाहिँ अब यसलाई पनि हामीले कहिलेकाहीँ कस्टमाइज गर्नुपर्ने हुनसक्छ। कतिपय चाहिँ किन सँगै एक वर्ष बस्न सम्भव नहुन सक्छ, धेरै जस्तो कोही हुन्छ वैदेशिक रोजगारीमा हुनुहुन्छ, एक वर्षको बिदै मिल्दैन होइन, 10-20 वर्ष गरेर आउनुहुन्छ, अब यो त हाम्रो भएन। त्यस्तोमा चाहिँ हामी कस्टमाइज हिसाबले इन्डिभिजुअल गर्नुपर्ने हुन्छ। कतिपय आर्मी पुलिसमा हुन्छ, एक वर्ष त बिदै दिँदैन, एक वर्ष सँगै भयो भने त सम्भावनै हुँदैन, जागिरहरू खाने हुन्छ है। त्यो भएर त्यो जनरली हामी एक वर्ष एउटा इन्टरनेसनल भए पनि एक वर्ष र 35 वर्ष माथिकोलाई 6 महिना। तर तपाईँहरूको अब बिचबिचमा अब यस्तो इन्टरमिडिएट छ भने पनि त्यसलाई हामी केस बेसिसमा हामी बाँझोपनको लागि चाहिँ त्यो लाइनमा हामी इभ्यालुएट गरेर के हुन्छ त्यसअनुसार उपचार गर्न सक्छौँ।
जस्तै यो पुरुषको वीर्यको गुणस्तर घटेको चाहिँ पछिल्लो समयमा किन आइरहन्छ धेरै केसहरू यसमा चाहिँ, र त्यो खानपानमा कसरी ध्यान पुर्याउने त्यो व्यक्तिले?
अब यस्तो छ यसलाई चाहिँ अब गुणस्तर घट्यो भनेर अब यसमा चाहिँ होइन, अब यो ठ्याक्कै कुनै तथ्याङ्कले गुणस्तर घट्यो भनेर यसरी गर्नु त अप्ठ्यारो छ। तैपनि हामीलाई पनि अब यो सोसाइटीमा अहिले बाँझोपनको समस्याहरूमा देखिरहेछौँ होइन पुरुष। यसमा चाहिँ सामान्यतया के बुझ्न सकिन्छ भने अहिले चाहिँ अहिलेको जीवनशैली, खानपान है, अनि अहिलेको पद्धति, अनि बिहे गर्ने उमेरहरूलाई होइन, यी सबै कुराहरू छ। जस्तो मान्छेको जीवनशैली के भयो भने अहिले चाहिँ एकदम क्यारियर सेन्ट्रिक भयो, अनि त्यसले गर्दा लामो डिलेड एजमा म्यारिड गर्ने भयो। पहिला पहिला के हुन्थ्यो भने अब एसएलसी पास गरेपछि बिहे गराइदिने गाउँघरतिर, अथवा 20 वर्ष पुगेपछि सबैको बिहे गर्ने हुन्थ्यो। अहिले चाहिँ मान्छे 30-35 वर्षसम्म बिहे नगरिकन बसिरहेछ। त्यो भएपछि के भयो, उसलाई चाहिँ स्पर्मको क्वालिटी अटोमेटिक आउने भयो, स्पर्मको डिएनए फ्रेगमेन्टेसन हुन्छ जति उमेर हुँदै गयो, स्पर्मको अरू कुराहरू पनि त्यो चेन्जहरू आउँछ, काउन्ट, कन्सन्ट्रेसन, मोटिलिटी, मोर्फोलोजी, ती सबैमा चेन्जहरू आउँछ। एउटा फ्याक्टर त्यो भयो। अर्को फ्याक्टर चाहिँ अहिलेको डाइटहरू। अब हाम्रो के छ डाइटहरू पनि अब हामीले स्पर्मको लागि हेल्दी स्पर्मको लागि विभिन्न डाइटहरू चाहिन्छ। त्यसमा चाहिँ हामीले माइक्रोन्युट्रिएन्ट्सहरूदेखि लिएर यसमा selenium, zinc, vitamin C, magnesium, unsaturated fatty acid है, अनि कार्निटिन, यिनीहरू त्यस तत्त्वहरू छन्। अब अहिले हाम्रो के छ भने प्रोसेस्ड जङ्क फुड बढी भयो, त्यसले गर्दाखेरि हामी जुन चाहिँ त्यसले गर्दा त्यो पनि एउटा फ्याक्टर भयो। यसमा सिङ्गल फ्याक्टर नै मल्टिफ्याक्टोरियल, अनि अहिलेको वर्कहरू स्ट्रेसहरू, अहिलेको समयमा तनावहरूले पनि मल्टिफ्याक्टोरियल कजले गर्दा चाहिँ अहिले चाहिँ हो पहिलाभन्दा चाहिँ एउटा चाहिँ वीर्यको मान्छेहरूको पुरुषमा पनि प्रजनन क्षमता कम देखिएको, यो मल्टिफ्याक्टोरियल धेरै कारणहरूको एउटा मेल हो।
भनेपछि त खानपान र तनावले पनि गर्भधारणमा समस्या निस्किने भयो।
त्यो पनि एउटा फ्याक्टर, त्यसैले मात्रै गराउँछ भनेको त होइन, होइन? अब तर त्यो पनि एउटा कन्ट्रिब्युटरी फ्याक्टर चाहिँ हो।
जस्तै अहिले पछिल्लो समय चाहिँ महिलाहरूमा पिसिओएस भन्ने समस्याहरू बढी देखिएको, यसले गर्दा गर्भधारणसम्म समस्या हुने गरेको भन्ने कुराहरू पनि धेरै आएको छ। खास पिसिओएस भने के हो, यसले कसरी असर पुर्याउँछ, यो पिसिओएसको बारेमा बताइदिनुहोस् न।
अब पिसिओएस भन्नाले पोलिसिस्टिक ओभरियन सिन्ड्रोम अथवा हामी यसलाई चाहिँ पोलिसिस्टिक ओभरियन डिजिज, एउटा सिन्ड्रोम जस्तो देखिएन भने सामान्य अवस्थामा डिजिज पनि भन्छौँ। अब यो भनेको चाहिँ के त मल्टी सिस्टम डिजिज हो। यसमा चाहिँ बेसिकली अब सामान्य बुझ्दाखेरि चाहिँ यो चाहिँ अन्डाबाट चाहिँ बढी हर्मोन निस्क्यो भन्नु नि, ओभरी भन्छ त्यसबाट, जुन चाहिनेभन्दा बढी एक्टिभ भयो, बढी हर्मोन निस्क्यो, यसो एउटा हर्मोन डिसअर्डर हो। यसमा चाहिँ एन्ड्रोजेन हर्मोनको मात्रा बढी हुन्छ, जुन चाहिनेभन्दा त्यो सर्टेन एमाउन्टमा चाहिन्छ, जब चाहिनेभन्दा बढी हुन्छ, बढी एक्टिभिटी हुन्छ, त्यसले गर्दा चाहिँ अन्डाका त्यो ओभरीमा पनि मल्टिपल फोलिकल्सहरू देखिन्छ। अब यसको मेकानिजमहरू त अलिकति कम्प्लेक्स छ, तर यसले बुझ्दाखेरि चाहिँ के हुन्छ भने यो पिसिओडी अथवा पिसिओएस भएकोमा पनि
पिसिओडी र पिसिओएस फरक हो अथवा के हो खास?
होइन, सिन्ड्रोम भनेको मल्टिपल हामीले चाहिँ मल्टिपल मेनिफेस्टेसन सिन्ड्रोम भन्छौँ है। र यसमा हामी सामान्य बुझाइमा चाहिँ यिनीहरूलाई चाहिँ एउटै भनेर बुझ्दा हुन्छ, अलिकति टेक्निकल डिफिकल्टी हो, टेक्निकल डिफ्रेन्स हो। अदरवाइज हामी सामान्य बुझाइमा यसलाई सिमिलर भनेर ट्रिट गर्न सकिन्छ है, सिमिलर जस्तो नै हो, अलिकति टेक्निकल केही फरक छ, कतिवटा सिम्टमहरू देखिन्छ, त्यसमा कतिवटा फिचरहरू छ, त्यसरी हामी सिन्ड्रोम र डिजिजमा नत्र मोटामोटी तिनीहरूको एउटै कुरालाई नै बुझिन्छ। अब त्यसमा तपाईँको के हुन्छ भने अब त्यो हर्मोनहरू नै बढी भएर एन्ड्रोजन हर्मोनहरू बढी भएको हुन्छ, त्यसमा चाहिँ धेरै जसो चाहिँ एनोभुलेटरी ब्लिडिङहरू हुने, मतलब तपाईँको महिनावारी भयो भने पनि महिनावारीमा गडबडी हुन्छ, महिनावारीमा पनि कतिपय अन्डै ननिस्किने, अन्डा भनेको त बिउ हो, तपाईँले बिउ नै नभएपछि त हुने कुरा भएन, त्यसदेखि लिएर त्यसले अरू सेकेन्डरी इफेक्टहरू पनि गराउँछ, पाठेघरमा असर गर्नेदेखि लिएर अरू स्ट्रेसहरू बढाउनेदेखि लिएर सबै चाहिँ हुन्छ नि शरीरमा हर्मोनहरूको मात्रा डिसब्यालेन्सले मल्टिफ्याक्टोरियलले एउटा मुख्यतः त्यही अन्डाको कारण भयो, महिनावारीको कारणले भयो, अरू चाहिँ अरू मल्टिपल फ्याक्टोरियल सबै गरेर होइन। यसमा चाहिँ अब के हुन्छ भने शरीरमा चाहिँ अब हाम्रो इन्सुलिनको लागि चाहिँ रेसिस्टेन्सहरू बढाउनेदेखि लिएर मल्टिपल अर्गानमा इफेक्ट गर्छ, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ बाँझोपनको समस्याहरू देखिने सम्भावना हुन्छ। लगभग आधा जसो पिसिओडीको बिरामीमा मोटामोटी हिसाबले अब तथ्याङ्कहरूमा फरक हुन्छ, कहीँ 40-50%मा चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो इन्फर्टिलिटीहरू देख्ने हुन्छ।
जस्तै कुनै महिलाले पिसिओएस अथवा पिसिओडी भएको चाहिँ मलाई यस्तो समस्या भयो भन्ने चाहिँ कसरी अनुमान गर्ने?
अब यसमा चाहिँ हाम्रो बेसिकली पिसिओएस र पिसिओडी यसको लागि के छ भने तपाईँहरूको सबभन्दा मेन भनेको एकदम कमन भनेको महिनावारी गडबडी भएका महिलाहरूले चाहिँ अब अस्पतालमा आएर इभ्यालुएट गर्नु पऱ्यो, किनभने यसमा मल्टी एउटा चाहिँ हामी तिनवटा एउटा रोटरडम क्राइटेरिया भन्छ, यसलाई डायग्नोस गर्नलाई हामी एउटा क्राइटेरिया दिन्छौँ, जसका दुईवटा कुरा मिल भयो भने त्यसलाई पिसिओडी भन्ने भन्छ। एउटा चाहिँ अब इन्टरनेसनल एक्सेप्टेड हाम्रो गाइडलाइन्समा एउटा चाहिँ महिनावारीमा गडबडी बुझ्नुभयो, अर्को चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ शरीरमा एन्ड्रोजेनको मात्रा बढी छ भनेको त्यसको बायो कुनै लक्षणहरू वा बायोकेमिकल एभिडेन्सहरू, जस्तो अब महिलाहरूको पनि अनुहारमा रौँहरू आउने, मेल प्याटर्नको हेयर ग्रोथहरू है, आवाजमा मेल प्याटर्नको आवाजहरू आउने, अथवा त्यस्तो कुनै चेक गर्दाखेरि त्यो टेस्टोस्टेरोन हुन्छ हर्मोन चाहिँ चेक गर्दा त्यसको लेभल पनि एउटा अनुपातभन्दा बढेको देखियो, यो कुराहरू भयो। वा अर्को के भन्छ हामीले भिडियो एक्सरे गर्दाखेरि अन्डा दुईवटा ओभरी हुन्छ, ओभरीमा चाहिँ पोलिसिस्टिक एपियरेन्सहरू देखियो भने दुईवटा फ्याक्टर छ भने त्यसलाई चाहिँ पिसिओडीको लाइनमा हामी ट्रिट गर्नुपर्छ। अब कतिपय मान्छेको टिपिकल प्रेजेन्टेसनहरू हुन्छ होइन, पिसिओडी यो भएको महिला चाहिँ के छ एकदम मोटो नै हुनु धेरै जसो कतिपय धेरैमा ओबेसिटी पनि सँगै देखिन्छ, तर यसको कुरा त्यो मोटो मान्छेमा महिलामा मात्र हुन्छ भनेको होइन, दुब्लो पातलोमा पनि हुनसक्छ, तर बढी जस्तो त्यस्तोमा देखिन्छ है। बढी यसमा चाहिँ अब अरू अरू लक्षणहरू पनि त्यसमा देखिन सक्छ। फ्यामिली हिस्ट्री होइन, आमा दिदी बहिनी त्यस्तोमा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भएको त्यसमा पनि चान्सेसहरू बढी हुन्छ। सामान्य तपाईँले त महिनावारी सम्बन्धी गडबडी छ त्यस्तो छ भने होइन पोलिसिस्टिक ओभरियन सिन्ड्रोम हो कि त्यसको लागि पिसिओएसको लागि भनेर अस्पतालमा आएर।
अनि यो पिसिओएस भएको चाहिँ महिलाले गर्भधारण गर्ने बेलामा चाहिँ के के कुरामा ध्यान दिने? चिकित्सकमै आएर चाहिँ उपचार गरेरै हुनुहुन्छ अथवा सरल यौन जीवनले नै हुन पनि सक्छ?
अब यसमा यस्तो छ, दुईवटा कुरा छ। अब तपाईँले पिसिओएस डायग्नोस भयो भने डक्टरको अनुसार यसलाई होइन, त्यो ट्रिटमेन्टदेखि लिएर लाइफस्टाइल मोडिफिकेसन, त्यसको उपचार पद्धति भनेको ठ्याक्कै एउटै उपचार, फिक्स उपचार पद्धति किनभने छैन भने यसको मेनिफेस्टेसन फरक हुन्छ, कोहीलाई कुनै लक्षण देखिन्छ, कुनैलाई कुनै देखिन्छ।
लक्षण अनुसारको उपचार हुने भयो।
त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ सबैलाई एउटै साइज फिट हुन्छ, रेडिमेड जस्तो भन्दा पनि टेलर एप्रोच गर्नुपर्ने हुन्छ। त्यही भएर चिकित्सककोमा आएर देखाउने। अब सबैमा चाहिँ अब यसमा चाहिँ बच्चा बस्ने समस्या पनि हुँदैन। अब कतिमा बाँझोपनसँग सम्बन्धित भएकोमा अब हामीले त्यो हेरेर त्यसअनुसार कहिलेकाहीँ ओभुलेसन इन्डक्सन गर्ने ड्रगहरू चलाएर मेन्स्ट्रुएसन साइकलहरूलाई हामी नियमित बनाउने, ओभुलेसन इन्डक्सन गरेर गर्नुपर्ने हुनसक्छ। अब कतिमा त्यो गर्नुपर्ने आवश्यकता नहुन सक्छ। यो चाहिँ अब हरेकको शरीर भनेको त एउटै कुनै मेसिन जस्तो होइन, एउटै उमा हुने, यसमा हरेकको फिजियोलोजी, हरेकको प्रेजेन्टेसन अनुसार हामी यसमा कस्टमाइज तरिकाले नै ट्रिट गर्नुपर्ने हुन्छ। हामी यत्तिकै ऱ्यान्डमली फलानालाई यो गर्ने भन्दा पनि डक्टरकोमा आएर यहाँ अस्पताल आउनुहोस् होइन, तपाईँ यस्तो लक्षणहरू छ भने हाम्रो चितवन मेडिकल कलेजको ओपिडीमा आउनु, त्यहाँ आएर इभ्यालुएट गरेर यसमा चाहिँ इन्डिभिजुअल एप्रोच चाहिन्छ है। तपाईँ मैले यसमा मास एप्रोचले चाहिँ हुँदैन यसमा।
भनेपछि महिला पुरुष इन्फर्टिलिटीको समस्याहरू छ भने आत्तिनु परेन, उपचारहरू सम्भव छन् होइन, चिकित्सककोमा चाहिँ आउनु पऱ्यो चेकअपमा चाहिँ होइन।
त्यही त, आत्तिएर यसमा समाधान हुँदैन। तपाईँ आउनु, धेरै थुप्रै समस्याहरूको समाधान छ है। अब होला केही समाधान नभएका समस्याहरू हुनु, कुनै सबैको समाधान नहोला, तर थुप्रै समस्याहरूको समाधान छ। पहिला चेकअप गराउनु यसमा, अनि त्यसपछि हामी समाधानतिर खोज्नु पर्यो है। समस्या भयो भने लुकाएर बसेर त भएन, समस्या भनेको नै सोल्युसन खोज्नतर्फ जाने हो। हामी लुकाएर त कहिले पनि सोल्युसन हुँदैन। यसमा चाहिँ मेन भनेको सोसियल स्टिगमा, अरूले के भन्छ, कसैले थाहा पायो कि, लाज सङ्कोचहरू यिनीहरूलाई हटाएर आफू स्वस्थ हुन, एउटा आफ्नो भविष्य निर्माणको लागि हामी आफै जागरुक भएर लाग्नु पर्यो।
अन्त्यमा डाक्टर साहब, एउटा महिलाले चाहिँ गर्भधारण गर्ने उमेर चाहिँ कतिदेखि कतिसम्मको हो
अब यसमा चाहिँ कस्तो छ भने तपाईँको गयो बेसिकली यसमा यो उमेर भनेर यसरी ठ्याक्क हामीले कहिले पनि यसरी तोकिएको छैन होइन। यसमा चाहिँ अब सामान्यतया के हुन्छ भने 30 देखि 35 वर्ष मेडिकलले चाहिँ एउटा ह्युमन बायोलोजीले भन्ने कुरा होइन। फेरि यो 30 देखि 35 वर्ष कटेपछि महिलाको रिप्रोडक्टिभ अन्डाको क्वालिटी क्वान्टिटीमा ह्रास आउनु होइन, रिप्रोडक्टिभ क्षमता घट्दै जान्छ। त्यसपछि डाउन सिन्ड्रोमहरू बच्चामा नै कुनै खराबी देखिने सम्भावना बढ्छ। मैले भनेको नि यो हुन्छ भनेको होइन। त्यो हुनाले चाहिँ हामीले चाहिँ सामान्यतया अब 20 देखि 30 को उमेरलाई है, होइन, किनभने हामीले त 18 वर्ष त हाम्रो
कानुनले नै?
ब्यारियर छ होइन। अब 18 अब हामी भन्दा त अगाडिको प्रेग्नेन्सी त अलिकति मदरको लागि खतरा हुन्छ। त्यो भएको हुनाले हामी जनरल त्यो 18 to 30 है, त्यो एजलाई नै हामी अप्टिमाइज एज गरेर नैको रूपमा लिन सक्छौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर केशव आचार्य। उहाँसँग रहेर हामीले महिलाहरूमा हुने महिनावारी गडबडी, पिसिओएस, त्यसपछि प्रजनन क्षमताका कुराहरू गरेका छौँ। पक्कै पनि यो भिडियो तपाईँहरूको लागि पनि सान्दर्भिक हुन सक्छ। यो सँगै क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।